Hello, welcome to my new vlog guys. आज फेरि म शनिबार आएको छु हजुरहरूको सामु नयाँ भिडियो लिएर र आज भने म रनिङ नगइकन साइक्लिङ जाँदैछु र देख्न सक्नुहुन्छ यो मेरो साइकल अनि यहाँ मेरो ब्याग अनि अब म लाग्दैछु साइकल। आज हामी इचङ्गु नारायणसम्म जाँदैछौँ। अर्को साथी मैले सीतापाइलामा भेटेर ऊ साथीसँग अगाडि बढ्दैछु। हेरौँ कस्तो हुन्छ आजको भ्लग। हजुरहरू लास्टसम्म हाम्रो भिडियो हेरेर माया गरिदिनु होला। Let's go. Hello hello, यहाँ मैले साथीलाई भेटिसकेको छु। के छ साथी?
ठिक छ भाइ बा।
ल पासाबा हुनुहुन्छ हाम्रो पुरानो फ्रेन्ड। जाऊँ अगाडि ल है। अब
अगाडि नै गएँ, पछाडि गएँ नि हुन्न।
होइन, अगाडि नै गइदिउँ,
बरु बाटो कुन हो?
बाटो माथिको हो।
माथि हो।
अब हामी सीतापाइला चोकबाट अगाडि बढ्दै रहेछौँ। मलाई थाहा थिएन उहाँको साइकल गियरवाला हो भनेर, के अरे ब्याट्रीवाला हो भनेर। ब्याट्री भयो भने त मजाले अब तानिहाल्छ होइन।
Don't worry यार, ब्याट्री भयो भने म अहिले ब्याट्री तान्दिनँ।
ल
ब्याट्री त मैले अफिस आउनु जानुको लागि मात्रै हो कि। अब यस्तो एक्सर्साइज गर्दा पनि ब्याट्री चलाउनु थाल्यो भने त सुरु भइहाल्छ।
ल अब हामी सीतापाइलाको उकालो देख्नुहुन्छ। यो अलिकति उकालो गरेपछि हामी साइक्लिङ जान्छौँ।
सक्यो बाटो।
ए ल
मलाई चाहिँ यता सीतापाइला चोकबाट आदेश्वरसम्मको बाटो चाहिँ कन्फ्युज हुने हो।
ए ए
राइडिङ साइकल बेला
अब हामी यस्तो यहाँ स्वयम्भूबाट कति 3 किलोमिटर जति होला भित्र आएका छौँ। आदेश्वर महादेव होइन, कटेर आइसक्यौँ।
कटेर आइसक्यौँ।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हरियाली, त्यहाँ फुलहरू पनि मजाले लगाएको छ। त्यो उकालो छ पुरै, म चलाउन सकिनँ अनि यहाँ साइकल डोराएर हिँडिरहेको छु।
अब फुल उकालो फेरि
यो सकिसकेपछि तेर्सो तेर्सो छ, अलिअलि उकालो छ, त्यो चाहिँ तान्नुपर्छ। बिहान पानी परेको थियो, बिहान कति 4:30 बजेसम्म, अहिले पनि त्यस्तो खुल्या चाहिँ छैन। ल
मेरो खम्बामा लक गऱ्यो, अब तिम्रो मेरोमा लक गर्ने।
हुन्छ, मसँग चाबी छैन नि त, त्यसमै डबल गरिदिउँ।
ए छैन।
त्यही भएर भने मैले। अब हामी यहाँ साइकललाई लक गरेर सुरक्षित राख्छौँ र अब हामी इचङ्गु नारायण मन्दिरको दर्शन गर्छौँ। कलङ्कीदेखि लगभग आधा घन्टा लाग्यो बिस्तारै चलाएर आउँदाखेरि। केही ठाउँमा हामी उत्रेर उकालोमा हिँडेर पनि आएको थियो। यहाँ आइसकेको थिएँ म 2-3 चोटि, तर यो मन्दिरको नाम चाहिँ थाहा नभएको मलाई। हामी इन्ट्री गर्दैछौँ। पासाबा
अब हामी ढुङ्गे धाराको चिसो पानी पिउँछौँ।
जय इचङ्गु नारायण मन्दिर कि जय। ढुङ्गे धारा रहेछ यहाँ, मलाई थाहा पनि थिएन। अब हामी यहाँ पानी पिउँछौँ। ल म पनि साथीहरू ढुङ्गे धाराको चिसो पानी पिउन गइरहेको छु।
यो चाहिँ पानी पिउनुभन्दा अगाडि भगवान्लाई पानी चढाउने ट्रेडिसन हामीले फलो गऱ्यौँ। इचङ्गु नारायणको जङ्गलको मूलबाट आएको, प्राकृतिक मूलबाट फुटेको चिसो पानी।
पानी पिउन पाउँदाखेरि आहा एकदम रमाइलो। अब हामीले जहिले पनि मिनरल वाटर अनि जारको पानी पिउने मान्छेलाई यो भनेको त स्वर्ग हो
यसमा त झन् नेचुरल मिनरल हो नि, मिसाइएको मिनरल होइन।
है। नेचुरल मिनरल। कट हालिदिनु हुन्छ नि, अब एक राउन्ड कि यसकै दिइदिनु भयो सुर लिने कि यसकै एक राउन्ड दिउँ अनि त्यसपछि बसौँ ल। एक राउन्ड यो टेम्पलको सर अलि निकाल अनि फेरि घुमाउँदा नि यताबाट जाउँ, पानी रहेछ यता
Don't worry, it doesn't matter. जुत्ता भनेको के को लागि हो?
भिराउनको लागि।
यहाँ कति राम्रो बनाइसकेछ। अझै एउटा चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ।
यो पनि कन्स्ट्रक्सन सकिएपछि त यो ठाउँ झन् चक्कासको स्वर्ग हुन्छ, खतरा हुन्छ। र हाम्रो मुख्य मन्दिर चाहिँ यो रहेको छ। मन्दिरभित्र खिच्न पाइएन।
रोक है त, म चाहिँ लिएर आउँछु ल, त्यो के अरे त्यो भ्लग।
साथीहरू, अब हामी चाहिँ इचंगु नारायणको बारेमा थोरै कुरा गरौँ। हजुरहरूलाई थाहा नै होला, काठमाडौँ उपत्यकामा चाहिँ 4 नारायण छन्। त्यो चारवटा नारायण मध्ये एउटा चाहिँ इचंगुनारायण पनि हो। र नारायणको पूजा गर्ने प्रचलन चाहिँ जहाँसम्म मलाई लाग्छ लिच्छवी कालबाट सुरु भएको हुनुपर्छ। त्यस कारणले यो 4 नारायण चाहिँ लिच्छवीकालीन मन्दिरहरू हुनुपर्छ र उनीहरूले चाहिँ बस्ती, लिच्छवीकालीन बस्ती जुन प्राचीन बस्ती छ त्यो बस्तीलाई चारतिरबाट सुरक्षाको हिसाबले चारतिर घेरेर चाहिँ चारवटा नारायण स्थापना गरिएको पाइन्छ। अब एउटा त यो भइहाल्यो इचंगुनारायण। यो चाहिँ मलाई लाग्छ पश्चिम दिशातिर होला है, यो पश्चिम दिशातिर इचंगुनारायण भयो।
पश्चिम।
अनि उत्तर दिशामा शेष नारायण होइन, सरी, बिसङ्खु नारायण, उत्तर दिशामा बिसङ्खु नारायण रहेको छ, जुन चाहिँ पाटनको गोदाम चौर परिसरमा रहेको छ भने पूर्वको नारायण चाहिँ चाङ्गु नारायण हो, जुन चाहिँ भक्तपुरमा स्थित छ। र दक्षिणको नारायण चाहिँ शेष नारायण, जुन चाहिँ हजुरहरूले चाहिँ दक्षिणकाली जाने बाटोमा फर्पिङ नपुग्दै त्यहाँ देख्न सक्नुहुन्छ। शेष नारायणमा ठुल्ठुलो पोखरीहरू पनि छन्, त्यहाँ माछा पनि हेर्नु नै भयो होला। र आज चाहिँ हामी इचंगु नारायणमा आएका छौँ। अब भित्र नारायण भगवानको चाहिँ फोटो खिच्न मनाइ छ, त्यहाँ चाहिँ हामी देखाउन असमर्थ छौँ। हजुरहरू पनि यहाँ आएर चाहिँ दर्शन गरेर जानुहोला। यो त्यति धेरै टाढा पनि छैन होइन सन्देश?
छैन।
त्यति धेरै टाढा पनि छैन। गाडीमा आउने हो भने यहाँसम्मै माइक्रो लाग्छ, यहाँ मन्दिरको गेट अगाडिसम्म नै माइक्रो लाग्छ। हिँडेर आउनुभयो भने पनि बिहान मर्निङ वाक आउँदाखेरि 45-50 मिनट जति मर्निङ वाक गर्दा यहाँ आइपुगिन्छ।
हजुर।
र आज साइक्लिङमा आउँदाखेरि पनि हामी घरबाट लगभग आधी घन्टा जतिमा त आइपुगिहाल्यौँ। त्यस कारणले त्यति टाढा चाहिँ होइन। अब हामी फ्युचरमा यसरी नै अरू ठाउँहरूमा पनि पुग्ने कोसिस गरौँला। के कसो सन्देश?
एक्ज्याक्टली, अरू ठाउँ पनि अब हामी यसै गरी बिहान बिहानै हामीले मर्निङ टाइममा एक्सप्लोर गर्नेछौँ। एउटा त हामी हेल्थ पोइन्ट अफ भ्यूबाट, अर्को दर्शन पनि हुन्छ। अब हाम्रो नेपालमै भएको जति पनि यो म्यानमेड रिसोर्सेसहरू छ, मठ मन्दिर छ, त्यहाँ घुम्नुपर्छ भन्ने पनि मान्यता हो। र यहाँ बिहानै आएर एकदम ऊर्जावान भएको छ, ऊर्जा मिलेको छ। अब हामी थोरै अगाडि बढ्छौँ, हाम्रो यात्रा अझै अगाडिसम्म रहनेछ। Let's go.
साइक्लिङकै हो कि?
होइन नि, इचङ्गु नारायणभन्दा अलिकति माथि, करिब 5-7 मिनट माथि बसी यस्तो राम्रो फुलको बगैँचा पनि रहेछ। यहाँ हाम्रो साथीले फुलको पिक्चर लिन लाग्नु भएको छ। कस्तो राम्रो बाटोमा फुलहरू रोपेको रहेछ। मलाई त असाध्यै मनपर्छ फुल भनेपछि। घरमा पनि मैले सानो गार्डन बनाएको छु, सकेसम्म फुलहरू थप्ने कोसिस गर्दैछु। यहाँ त कस्तो फुलै फुल रहेछ कि। हजुर, अँ नि त है। वास्तवमै यो फुल देखेर एकदम मनै छुट्टै भएको छ। यसो टिप्न चाहिँ हुँदैन, त्यो हेर्न चाहिँ जति पनि पाइयो। कस्तो लाग्यो नि तिमीलाई बाटोमा फुल देख्दा?
राम्रो लाग्यो। के भनिन्छ, इचंगुनारायण यो ठाउँमा चाहिँ मालेहरूको बसोबास बढी पाइन्छ र मालेहरूको पुर्ख्यौली पेसा भनेको फुलको व्यापार नै हो। र परापूर्वकालदेखि नै काठमाडौँ उपत्यकामा जति पनि फुल चाहिन्छ, मतलब काठमाडौँमा जति पनि फुल चाहिन्छ यहीँबाट सप्लाई हुन्छ। र बिहान बिहानै आउनुभयो भने इन्द्रचोक भेडासिङतिर यहाँका मान्छेहरू चाहिँ डोकोमा फुल राखेर बेच्न आएको तपाईँहरू देख्न सक्नुहुन्छ।
ए, यहीँबाट लाने रहेछ है। कस्तो राम्रो।
अनि पहिला हामीले अदुवा लसुन पसल राख्दाखेरि भेडासिङमा मेरो बुवाहरूले लगभग 20-25 वर्ष अगाडि फुटपाथमै पसल राख्नुहुन्थ्यो कि, त्यहाँ अदुवा लसुन मसला मरमसलाहरू राख्नुहुन्थ्यो। अनि इचङ्गुको मान्छेहरू फुल टिपेर डोकोमा बेच्न आउँथे होइन। अनि उहाँ बेचिसकेपछि डोको खाली हुन्छ, पैसा टन्नै हुन्छ नि। अनि त्यसपछि हाम्रोमा आउँथे मरमसला लिनलाई। अनि आएपछि उनीहरू फेरि जुन ग्रुपमा आएको छ सबै ग्रुपले एकै ठाउँमा किन्थे कि।
आफ्नो रोजाइअनुसार भन्दा पनि छुट्टा छुट्टा भने एकै एकै ठाउँमा सबैले किन्थे। अनि त्यो हुँदाखेरि उनीहरूलाई चाहिँ अरू पसलले भन्दा हामी अलिक सस्तो दिन्थ्यौँ कि। अनि सस्तो दिँदाखेरि के भयो, धेरैजना लिएपछि त थोरै थोरै प्रफिट भए पनि प्रफिट कम्पाउन्डिङ भयो नि, होइन? त्यसरी चाहिँ बुवाहरूले व्यापार गर्नुहुन्थ्यो। अनि उनीहरू चाहिँ आउँथे, पसलको वरिपरि टक्रक्क बस्थे, सामान किन्ने मात्र होइन, गफ पनि गर्थे कि। अनि आधी घन्टा, 35 मिनट, 40 मिनट गफ गरेर सामान लिएर डोकोमा भरेर अनि लुसु लुसु हिँड्दै आउँथे। उनीहरू आउने फेरि हिँडेरै हुन्।
भनेपछि यो फुलको इतिहासको बारेमा भन्नुभयो उहाँले, कस्तो राम्रो रहेछ। काठमाडौँमा सप्लाई हुने फुलहरू पहिला यहाँ मालीको बसोबास भएको कारणले गर्दाखेरि यतैबाट जाने रहेछ। यो नयाँ कुरा पनि थाहा भयो मलाई। अब यो उकालो छ, धेरै उकालो छ हाम्रो लागि चाहिँ। अनि डोराएर जान्छौँ हामी। अगाडि एउटा सानो गुफा छ, त्यो गुफातिर लाग्दैछौँ। अब हामी बद्रीनाथ गुफा प्रवेश गर्दैछौँ। यहाँ चाहिँ खासै मान्छेहरू त्यति धेरै आउनुहुन्छ जस्तो लागेन, किनभने यहाँ पुरै लेउ लागिसकेको छ। हामीले साइकल साइडमा पार्क गरेर अब एकछिन हाइकिङ हुन्छ। आज श्रावण 2 गतेको शनिबार, यसरी हाम्रो साइक्लिङ सकिन्छ, सकिन्छ है।
वाइटमा जान सकेला है त, ल माथि डाँडासम्म पुग्छ त।
ल सक्नु पर्यो। हाम्रो कुरा के हो भने व्हाइट गुम्बा जान सकिन्छ साथी भन्ने हुन्छ। है जाने हो, यहाँसम्म आइसक्यो भन्दैछु मैले, नआउनु आइसक्यो होइन। फाइनली साथीहरू हामी आइसकेका छौँ बद्रीनाथ गुफा र हामी यहाँ केही क्षण बसेर एकछिन आराम गर्छौँ। यहाँबाट हजुर दृश्य देख्न सक्नुहुन्छ, धरहरा धरहरा है, यहाँ देखिन्छ धरहरा है, धरहरा छ यहाँ। यो स्वयम्भू देख्न सक्नुहुन्छ अगाडि, यतापट्टि येल्लो गुम्बा देख्न सक्नुहुन्छ। यहाँ मुनि इचङ्गु नारायणको मन्दिर, हामी त्यहाँ प्रवेश गऱ्यो। त्यहाँबाट हामी यो बाटै बाटो बाटै बाटो बाटै बाटो बाटै बाटो अनि उकालो बाटो बाटो अहिले हामी आइसकेका छौँ यहाँ। हाम्रो यो टपमा आएर व्हाइट गुम्बाको साइडमा आएर हाम्रो यहाँ बिहानको ब्रेकफास्ट हुँदैछ, चिया र अन्डा। हेलो हेलो नानीहरू, के छ हालखबर तिमीहरूको? ठिक छ? के खाएको नि त्यस्तो? हजुर के भने लहरा भने के भन्ने तर खा ए लहरे आँप भने, लहरे आँप भने ठिकै हो।
लहरे आप भने
म पनि चिया पिउँदैछु। हाम्रो अर्को अन्डा आइरहेको छ उताबाट। लहरे आँप भने हो, ठिक छ। यहाँबाट भीमढुङ्गा देख्न सक्नुहुन्छ।
त्यो आरू झरिरहेको रहेछ हेर न।
यहाँ आरुहरू फलेको छ। मैले चाहिँ यो देखाउँदै थिएँ हजुरहरूलाई, यहाँदेखि तार्के जाने बाटो यो यहाँबाट तार्के जान सकिन्छ। Hello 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 guys, finally हामी आइपुगेका छौँ घर। हामी इचङ्गु नारायण, त्यस पछाडि व्हाइट गुम्बा र त्यस पछाडि हामी ब्याक भएका थियौँ। करिब करिब 3 घन्टा जति लागिसकेको छ। एकदम रमाइलो भयो हाम्रो जर्नी। आधी जति हामी साइक्लिङ गऱ्यो, आधीभन्दा धेरै साइक्लिङ गऱ्यो र त्यस पछाडि उकालोमा चाहिँ हामीले नसक्ने ठाउँमा हाइकिङ पनि गऱ्यो। साइकललाई ठेलेर उकालो लागेर खाजा खाएर अहिले हामी घर फर्क्यौँ। र साथीको एक्सपिरियन्स कस्तो रह्यो?
न साइक्लिङ न हाइकिङ होइन, let's call it hiking,
hiking नयाँ ठाउँ।
new category and experience was amazing. थाकिया पनि छ, तर जतिसुकै थाकिए पनि घर पुगेपछि चाहिँ सबै थकान मेटिँदो रहेछ अटोमेटिक।
अलराइट, अब हामी यस्तै यस्तै कन्टेन्टहरू फेरि लिएर आउनेवाला नै छौँ है। अब हामी एक्सर्साइजको र फिटनेस सम्बन्धी हामी भिडियोजहरू लिएर आउँछौँ। यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नुहोला। आजको लागि धन्यवाद।
धन्यवाद, thank you, bye bye.
Bye bye.